ल यहाँ चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो अङ्कल आन्टीलाई चाहिँ माला लगाइदिँदै हुनुहुन्छ यहाँ चाहिँ मामाले चाहिँ। पाल्पाली नानीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ। यता फर्केर नाच्नु न। ल हाम्रो सन्दीप अङ्कलको डान्स हेर्ने खतरा। यतिको चाहिँ हुनु पर्यो है जन्तीको जोस चाहिँ। हेलो एभ्रिवान, सम्पूर्ण नमस्ते र स्वागत छ तपाईँलाई फेरि पनि मेरो युट्युब च्यानल सिङ्जाली भ्लगमा। अनि सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै ठिकै छु। धेरै लामो समयपछि चाहिँ हाम्रो भेट हुँदैछ है। र म चाहिँ आज चाहिँ अङ्कलको बिहे छ अनि घर मुनिर चाहिँ, अनि त्यसपछि हामी चाहिँ जन्ती हिँड्न लागेको। हामी गुल्मी एकसिङदेखि चाहिँ पाल्पा जलपा हिँडेको जन्ती चाहिँ। हेरौँ अब के के हुन्छ, कतिको रमाइलो के हुन्छ, कस्तो हुन्छ, अनि हजुरलाई पनि देखाउँछु। अहिले हाम्रो घडीमा नि 9 बज्न आँटिसकेको छ। अनि उयो गएर हेरौँ न बिहाको चलन के छ कस्तो छ भनेर हजुरलाई पनि देखाउँछु। अनि let's see लगायत हाम्रो किस्मत मामा, यता चाहिँ हाम्रो दाइ।
हेलो हेलो।
ल हामी चाहिँ जन्ती हिँडेको है। ल हामी चाहिँ हिँड्यो। म पनि फर्स्ट टाइम हिँडेँ पाल्पातिर जन्ती चाहिँ। अब कतिको रमाइलो हुन्छ के हुन्छ उतै गएर हेरौँ ल। ल म चाहिँ बिहे हुने घरमा आएको छु। यता हाम्रो दाईहरू नि हुनुहुन्छ। दाई ठिकठाकै हुनुहुन्छ कि रहेन? यता भूपे मामा, यता अमर दाई, उता सन्देश मामा नि हुनुहुन्छ। नमस्ते नमस्ते सबैजनालाई। हाम्रो सुरेश अङ्कल, यता खै थुप्रै दाईहरू नि हुनुहुन्छ यतानिर चाहिँ। हाम्रो आरु भाइ, यता निमा नि हुनुहुन्छ। बबिता निनी ठिकठाकै सन्चै हुनुहुन्छ? ओहो, खै मैले के भन्नुपर्छ हजुरलाई? दिदी भन्नुपर्छ कि आन्टी भन्नुपर्छ, बजै भन्नुपर्छ? हो र। खै यता बोईहरू हुनुहुन्छ। ल सबैजनाले हेरिदिनु होला। हो हाम्रो चम्पा दिदी होइन र जाने? ए यता हाम्रो बहिनी हुनुहुन्छ होइन, थुप्रैजना छ। यता कुले बाजे फोर्टे बाजे हुनुहुन्छ यतानिर चाहिँ। यता हाम्रो स्याङको बज्यैहरू नि हुनुहुन्छ। अनि यता निनीहरू नि हुनुहुन्छ। उता यता नि बाजे हुनुहुन्छ। खै बाजेहरूको नाम चाहिँ थाहा छैन। यता नेमा हुनुहुन्छ। ल हेलो, आन्टीले यहाँ ड्रेसअप गर्दै हुनुहुन्छ। यता मन बाजे चाहिँ बाजु, ओहो ल बाजे बजेको जोडी एक बजै। ल हाम्रो बजै, हाम्रो यहाँ हाम्रो बजैको कान्छो छोराको बिहा हो आज चाहिँ। ठिकै साध्यै हुनुहुन्छ बहिले चाहिँ। बिहा हुने घर चाहिँ यही हो। हामी चाहिँ अब जन्ती जानुको लागि चाहिँ अब रेडी बन्दै हो। यस्तो गर्मी छ, गर्मी भइरहेको एकदम मलाई चाहिँ। अनि त्यसपछि यहाँ थुप्रैजना हुनुहुन्छ यहाँ। अब को कोलाई मैले चिन्छु, कतिलाई चिन्दैन होइन। ल हेरिदिनु यतातिर। ल अङ्कल चाहिँ बिजी हुनुहुन्छ एकदमै, उता ताई गराइ बिजी हुनुहुन्छ। आरुस जन्ती जाने हो? कसको हो र जन्ती जाने अरे? ल यहाँ चाहिँ ब्यानर देख्न सक्नुहुन्छ। यता हाम्रो किसन अङ्कल अनि यता आन्टी हुनुहुन्छ होइन। ब्यानर चाहिँ कस्तो अग्लो ठाउँमा भयो कि म चाहिँ होचो ठाउँमा भइहालेँ। त्यसपछि हामी नि अब हेरौँ, अब आधी घन्टापछि निस्किन्छ होला, अब धेरै ढिला गर्दैन होला। अनि त्यसपछि गाडी चाहिँ तल छ। अनि त्यसपछि हामी चाहिँ अब जान चाहिँ 2-3 घन्टा लाग्छ अरे। ल बिहे हुने घर चाहिँ यही हो। अनि आज चाहिँ हामी जन्ती जान्छ। अनि भोलि चाहिँ हाम्रो यहाँ चाहिँ भटेर हुन्छ होइन। र अलिसा आन्टी रहेछ, नमिसा बहिनी रहेछ, यिनी दुईजना पो रहेछ कन्या। ल नमस्ते। ल खै अरू आएनन्, आउँदै हुनुहुन्छ। ओहो सारीमा टर्लक्क रहेछ के हाम्रो मणिकुमारी आन्टी, उता निर्मला बजै। खै खै विष्णु आन्टी त हेरिदिनु त। ओहो विष्णु आन्टी पनि जन्ती हेर्छ के अरे, बुहारीबाटी जति जन्ती हेर्छ भएन। टेनिसा को हेलो। ल आज रमाइलो गरेर आउनुपर्छ है। कतिको नाच्ने हो आज? ल ल ल नाच्नु पर्यो। ल यता चाहिँ हाम्रो आन्टी हुनुहुन्छ है। ल हाम्रो आन्टीको बिहामा चाहिँ हाम्रो बहिहरूलाई पहिलोचोटिहरू देखेको हो र, ख्याल नगरेर होला। हो र, ए ल्याउनु भएन र अङ्कलहरूलाई? हो र, ए त्यही त नि। यता हाम्रो बोजै भन्ने मैले होइन। ए ल हाम्रो बोही पनि हुनुहुन्छ। खै ल ठिकठाकै हुनुहुन्छ के अरे? ठिकठाकै हुनुहुन्छ के अरे? ए ल अङ्कलको बिहा आउनु भएको सबै बजैहरू। यहाँ बजै अब माइली काइली ककाउना बजै हुनुहुन्छ। मैले पनि त्यति राम्रोसँग चिन्दैन। कान्छी बजै हजुर चाहिँ उहाँ बजैखेरि काइली बजै। ए ल ल उहाँ हाम्रो सन्दीप अङ्कल नै हुनुहुन्छ यतानिर चाहिँ। ल यहाँ चाहिँ ठुल्बाहरू, बाजेहरू, बजैहरू सबैजना छ है। ल यो चाहिँ हाम्रो उता जन्ती लिएर जाँदाखेरि यान्थेकीहरू थुप्रै छ यहाँ चाहिँ। बिहाको माहौल तातिरहेको सबैजना छौँ हामी चाहिँ यहाँ चाहिँ। हेर्नु त ऊ। ल यहाँ चाहिँ अब हामीले चाहिँ यहाँ टिका लगाउने अङ्कलको बिहामा चाहिँ हामी चाहिँ। ल यो चाहिँ उता ससुराली लिएर जाने, यो चाहिँ लिएर जाने पावरहरू हेर्नु त, रक्सीहरू कति धेरै छ यहाँ। गेलेनको गेलेन कति बाठी रक्सी हो यो बोइ? हो र 1 2 3 4 5 7 8 वटा त रक्सीहरू यहाँ, रोटीहरू यहाँ के के सबै छ यहाँ चाहिँ। हेर्नु त उता लिएर जाने पावरहरू चाहिँ। यहाँ हाम्रो दाईहरू मामाहरू सबैजना हुनुहुन्छ। औ हाम्रो दान मामा नि हुनुहुन्छ यतानिर चाहिँ, राम दाई। भुपे मामा आज एउटा लिएर आउन पर्ने भयो कि एउटा माइजू? ल हाम्रो मामा पनि सिङ्गलै हो, गएर हेर्ने भनेको एउटा माइजूलाई चाहिँ उहाँ गएर चाहिँ हेरौँ नेक्स्ट। ल हामी चाहिँ अब यहाँ टिकाहरू लगाएर चाहिँ अब जन्ती हिँड्न लागेको, यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ हाम्रो बजैले टिका लगाइदिनु थाल्नु भयो। टाउको ठोकिने हो कि भन्नुपर्ने कि फेरि। ल यहाँ चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ है। ल टिका लगाउने कार्यक्रम हुँदैछ। यहाँ हाम्रो बजैले चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ यतानिर चाहिँ। ल टिका लगाइदिनुहुन्छ। यहाँ चाहिँ हाम्रो बाजे भन्नुपर्छ मैले चाहिँ। कमुना बाजे हो, कुन बाजे हो? ठुलो बाजे, जेठो बाजे हो। ल जेठो बाजेले चाहिँ यहाँ टिका लगाइदिनु भएको छ। यता चाहिँ हाम्रो अङ्कल आन्टी हुनुहुन्छ, देख्न सक्नुहुन्छ हजुरले चाहिँ। दुला दुलै, मैले चाहिँ अङ्कल आन्टी भन्नुपर्छ उहाँ चाहिँ। अनि यता चाहिँ जेठो अङ्कल हुनुहुन्छ। ल हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। यहाँ चाहिँ टिका लगाउने कार्यक्रम हुन थाल्यो है। ल जन्तीहरूलाई चाहिँ आमा मो जन्ती टोलीहरू खै र। यता चाहिँ हाम्रो सन्दीप अङ्कल नै हुनुहुन्छ। अङ्कल यता दिएन अङ्कल, ल दर्शनै दर्शन। हाम्रो अमर दाई हुनुहुन्छ यतानिर चाहिँ लाइनबद्ध है। ल के हो र यस्तो जन्ती टोलीहरू दाई पनि। ल यता चाहिँ हाम्रो सन्तोष मामा हुनुहुन्छ, हाम्रो यता किशोर मामा। ल ल ल ल मैले लास्टमा लगाउँछु कि त्यसै। यता हाम्रो पदम हेनानी हुनुहुन्छ यतानिर चाहिँ। यता हाम्रो भुपे मामा हुनुहुन्छ है। मामा टोपी खोल्न पऱ्यो कि जकेटको। हामी चाहिँ यहाँ चाहिँ अब टिका लगाउँदैछौँ चाहिँ, अब टिका लगाउँदै हिँड्छौँ हामी चाहिँ। अनि ओहो ल सुरेश अङ्कल यतानिर चाहिँ। अनि यता यसो स्माइल दिनु है आन्टी, अहिले हेर्नुहुन्छ फेरि अनि हाँसेकै रहेनछु म भन्ने हुन्छ फेरि। हाम्रो नमिसा बहिनी, हामी चाहिँ अङ्कल आन्टीको बिहामा हेरेको। आन्टी यता हेरिदिनु ल अङ्कल। ए हाम्रो सानो टेनिसा पनि छ यतानिर। यता हाम्रो विष्णु आन्टी, उता निर्मला बही। हामी त टिका चाहिँ लगाइसकिहाल्यो। अनि त्यसपछि हामी चाहिँ अब हिँड्न लागेको, सबैले कुन्टा सामान लिएर हिँडिरहेको छौँ हामी चाहिँ। ल हेर्नु त हाम्रो फट्टे बाजु पनि हुनुहुन्छ, बाजु पनि जन्ती रहेछ आज। बाजु ठिकठाकै हुनुहुन्छ के अरे? ल आज गएर रमाइलो गरौँ ल। ल हामी चाहिँ अब जन्ती हिँड्न लागिहाल्यो है। हामी चाहिँ भाङदिङ चौपारीमा आएको छौँ। अनि बिहा घर चाहिँ माथि थियो, त्यसपछि हामी जाने जन्ती जाने गाडी चाहिँ यतानिर छ। अनि दुला दुले जाने चाहिँ कार चाहिँ यतानिर छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। स्कर्पी छ मस्तको। अनि त्यसपछि हामी चाहिँ भाङदिङ चौपारीमा थुप्रियौँ है। अनि यहाँ चाहिँ आधी जति आएको छौँ जन्ती चाहिँ, अनि आधी चाहिँ आउँदै हुनुहुन्छ दुला दुलीहरू चाहिँ। ल यहाँ चाहिँ अब सामान लोड हुँदैछ, हेर्न सक्नुहुन्छ हजुरले नि। जिप चाहिँ देख्न सक्नुहुन्छ आज जन्ती जाने जिप चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। सर जाने चाहिँ मजाले सजाउनु भएको छ कि गाडी चाहिँ, हेर्नु त। आज कौडा गएर नाच्ने आन्टी, बब्बाले नाच्न पर्छ आज चाहिँ होइन? शाहरुख खान स्टाइलमा आउनु भयो है दाइ, के हो र यस्तो चस्मा लाएर? ल हाम्रो अमर दाई पनि हिँड्नु भयो, हाम्रो यस्तो ह्यान्डसम देखिनु भयो है के हो र? ल ल ल ल ल घरको भाउजूले मार्नु होला है फेरि। यतातिर बाजे, यता अङ्कल, यता आन्टी, यता चाहिँ हाम्रो। ल अँ के गर्मी भयो कि अलिअलि मेकअप पनि पखालिनु भयो गाँठे गर्मीले होइन? हाम्रो यहाँ अमर ठुलबानी हुनुहुन्छ यतानिर चाहिँ। जन्ती जाने टोलीहरू चाहिँ यति हो। हामी चाहिँ अब लगभग लगभग 25-30 जना जति छौँ होला। अनि यहाँ चाहिँ 9 जना जति आउँछ स्कर्पीमा चाहिँ। अनि त्यसपछि चाहिँ उहाँ चाहिँ 14-15 जना जति आउँछ। अनि हेरौँ मिलेर जाने हो। अब गणेश दाईको गाडी हो, हामी चाहिँ अब जन्ती जाँदैछौँ। रमाइलो गर्नुपर्छ है दाइ आज गएर। ल हो र आज रमाइलो गर्नुपर्छ है बुझै।
जन्ती लाग्यो हामी चाहिँ सरर काली हुँदैछ नि। चाहिँ हुमिन भन्ने ठाउँमा आएको छ, जङ्गलै मात्रै रहेछ कि। हामी चाहिँ अब आरे भन्ज्याङ कटेर नि आइसकेको। अन्त यहाँ जङ्गल मात्र आएर यसरी असार लगाइसक्यो, त्यही पनि यस्तो ढुडी लाखा हेर्नु असारमा पनि हो चाहिँ यस्तो रहेछ कि। अनि हेर्नु त ढुडी लाएर यो असारमा यो हामी चाहिँ अब आइसक्यो है। अनि त्यसपछि चाहिँ बिहा हुने घर चाहिँ माथि रहेछ कि, हामी त्यहाँ पछि जाँदैछ, हेरौँ के हुन्छ कसो हुन्छ, हजुरलाई पनि देखाउँछु। ल हाम्रो दाइ पनि यतानिर छ। खै खै यता हेर्दा टोपी पनि लाउन पर्ने थियो कि रे भयो। कस्तो लागिरह आन्टी आज? कस्तो कस्तो अचम्म अचम्म लाग्यो होला। यता चाहिँ हाम्रो अङ्कल हुनुहुन्छ, यता चाहिँ हाम्रो जेठी आन्टी। आन्टीको नाम के अरे?
कमला आले।
ए कमला सिङजाली होला नि अब त। कसले आएछ हाम्रो ठुल्बा चाहिँ बिबिसको नोटले माला भर्नु भयो। जन्तीलाई लिनु चाहिँ उहाँदेखि आउनु भएको छ पारिदेखि चाहिँ। अनि त्यसपछि हामी नै अब हिँड्न लागेको माथिनिर चाहिँ। यहाँ चाहिँ जन्तीहरू हेर्नु त थुप्रैजना छौँ हामी चाहिँ जन्तीहरू चाहिँ। उहाँ माइती पक्षीहरूलाई हेर्नु पऱ्यो कि, हेर्नु त पारि पारि। ओहो चैट। कहाँ जानुभयो कसैलाई?
हो।
अब के बाटीमा ढोकाउनु चलाउने कि कसो हो र यो चाहिँ?
यो चाहिँ बाटो सिर्जन गरे उहाँले जति राख्नुहुन्छ त्यसको उति नै हात थपेर हामीले दिनुपर्ने अरे के।
ए 10 राखे दसैँ दिन 20 दिन, 10 राखे 20 दिन पऱ्यो।
10 राखेर उहाँको 10ले उताको यता गरेर 20 भयो।
ए उहाँ चाहिँ आमा राम्रो डान्स हानिदिनु न त। हानिदिइहाल्नु के टिके होइन, जति पैसा राख्नुहुन्छ त्यति पैसा चाहिँ दिनुपर्छ अरे उहाँ चाहिँ। ल हेर्न सक्नुहुन्छ एकछिनदेखि आएको जन्तीहरू चाहिँ। ल बिहा हुने घर चाहिँ आइसक्यो हामी चाहिँ। हेर्न सक्नुहुन्छ हजुरले नि जन्तीहरू चाहिँ पारि पारि चाहिँ। अङ्कल आन्टी चाहिँ यतानिर हुनुहुन्छ। ओहो अगाडि हेरिकै जाने। यहाँ चाहिँ राम्री राम्री नै हुनु रहेछ यतानिर चाहिँ। ल के ल बिहा हुने घर चाहिँ यहीँ छ, हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। जे होस् अब हामी नि भर्खर आएको, 2 बजिसकेको छ घडीमा चाहिँ। दिने हो उल्टै झन्।
हात्ती हान्ने।
ए आएको जति राखिदिनु के, सबै राखिदिनु। ओहो मेरी बाबै। हामी पनि भर्खर अब टिका लगाएर भित्रिसक्यौँ होइन। मान्छेहरू चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँनिर चाहिँ। ल यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ है। ल खुट्टामा आइछ के रे। ल यता हेर्न सक्नु। ल यहाँ चाहिँ टिका लाउने कार्यक्रम हुँदैछ है, यहाँ हेर्नु त। अनि खाना खाने चाहिँ उता माथिनिर रहेछ। यहाँ हेर्नु है त, हाम्रो अमर दाइ नै हुन्छ। अमर दाइको के छ अरे च्यानलको नाम? अमर सिंह अनि लोकन्डा चाहिँ हाम्रो यहाँ क्यारसिङ अङ्कल हो। अनि त्यसपछि लोकन्डी चाहिँ उता हाम्रो बबिता नेनी चाहिँ माला लगाइदिँदै हुनुहुन्छ है यहाँ चाहिँ मामाले चाहिँ। ल आन्टीको माइतो चाहिँ हेर्न सक्नुहुन्छ हजुरले चाहिँ घर चाहिँ। अनि त्यसो उता पारि पारि चाहिँ मेन भनेको डाँडा चाहिँ उतातिर रहेछ हजुरको चाहिँ। अनि यहाँ चाहिँ माइती पक्षीहरू थुप्रैजना हुनुहुन्छ यतानिर चाहिँ, हेर्नु त। प्रत्येकजनालाई चाहिँ चुरोट दिएर ढोगाउने हो।
ए अलि पाल्पामा चाहिँ के सिस्टम रहेछ भने चाहिँ हजुरको चुरोट दिएर चाहिँ अलि नजिकको मान्छे हुनुहुन्छ नि, अलि नजिकको आफन्ती, उहाँहरूले चाहिँ ढोकामा चलाउनु रहेछ। यहाँ हेर्नु त, यहाँ चाहिँ हाम्रो अङ्कलको मामा हुनुहुँदो रहेछ। ल यहाँ राम्री राम्री नै हुनुहुन्छ यहाँ चाहिँ।
के ढकुनी चाहिँ धेर छ कि
ढोकनी चाहिँ धेरै, कतिजना होला लगभग?
42 जना, 42 जना।
42 जना हो र? बोराले नि पुग्दैन क्या अङ्कल?
कहाँलाई जेब्रा त च्यात्तिन्छ।
हो यहाँ चाहिँ टिका लाउने कार्यक्रम मजाले चलिरहेछ है। अब भ्याइनीको अहिले टाइम लाग्छ होला। अब यहाँ चाहिँ अब भ्याइन लागि त्यो थालीको पैसा भ्याइने होला नि ठुलो भए। अनि त्यो थालीको पैसा भ्याउँदा चाहिँ लाग्छ एक घन्टा हो र। यस्तै यस्तै मालामा लाउन मन छ भने चाहिँ पाल्पादेखि बिहा गर्नु होला। हेर्नु त त्यहाँ, यहाँ भिड हेर्न सक्नुहुन्छ हाम्रो अङ्कल आन्टीलाई चाहिँ। ल यहाँ चाहिँ पछ्यौरा पनि हेर्छ उडाउने। म पनि आएँ है, सबैजना बसिसकेको हो। बाफ्रे वाक्से खाएको। ल ल ज्यानिस ज्यानिस थुप्रै ज्यानिस है। वाक्से होइन, जन्ती टोलीहरू जति सबजना बारी बारीमा आइसक्यो रे। ओहो होइन, बारीमा बसेर खानुको मजा बेग्लै छ कि। हामीले पनि भर्खर खाना खाएर सकिहाल्यौँ। त्यसपछि अनि भान्सेहरू चाहिँ यता गाइदिनु रहेछ। अनि उहाँ चाहिँ आदीहरू चाहिँ खाँदै हुनुहुन्छ। यता हाम्रो खै माइजूहरू भन्ने हो कि दिदीहरू भन्नेको नि यता भाँडा माझ्दै हुनुहुन्छ। यहाँ चाहिँ पोखरी रहेछ, माछा पाल्नुहुने चाहिँ क्या हो। अनि घर चाहिँ एक्लो रहेछ कि यहाँ चाहिँ। पारि पारि चाहिँ गाउँहरू छ मजाको छ। अनि सबैजना चाहिँ खाना बस्नु भएको छ। यहाँ चाहिँ दाईहरू थुप्रैजना हुनुहुन्छ। हेलो नानु, हेलो, के छ सन्चै छौ? एकदमै है। के हो तिम्रो नाम? किन हो लजाएको? यहाँ चाहिँ थुप्रैजना हुनुहुन्छ यहाँनिर चाहिँ। हेर्नु त, ल यता चाहिँ भान्से टोली नै हुनुहुँदो रहेछ यतानिर चाहिँ। ल यतानिर चाहिँ अब थुप्रैजना अब पाहुनाहरू भर्खर आउनु भएको नि त, अनि त्यही भएर पाहुनाहरूलाई हेर्नु कति धेरै हुनुहुन्छ उतानिर चाहिँ। ओहो सबैजना पाहुनालाई हेर्नु परेखेर सर लाएर चाहिँ। अनि भर्खर अहिले हाम्रो नि घडीमा पनि 4:30 भइसकेको छ। अनि मान्छेहरू एकदमै पाहुनाहरू आउनुभयो, एकदमै घुइँचो छ हेर्नु त। माथिनिर चाहिँ उता चाहिँ अब भान्सेहरू हुनुहुन्छ थुप्रैजना चाहिँ, हेर्नु है त। अनि त्यसै यता आमा नि हुनु रहेछ। आमाहरू सन्चै हुनुहुन्छ? खाना खाइसक्नु भएको हो? ए हो र, कता हिँड्न लाग्नु भएको र अब? ए ल, आमाहरूले पनि खाना खाइसक्नु भएको रहेछ। यता हाम्रो दिदीहरू हुनु रहेछ। दिदीहरू सबै सन्चै हुनुहुन्छ? ल नलजाइकन खानु होला अलि। ल थुप्रैजना हुनुहुन्छ यहाँनिर चाहिँ। अब भर्खर चाहिँ अब निम्तो मान्न आउनु भएको सबैजना चाहिँ। यता भाइहरू रहेछ। के छ आरामै? खानपिन भयो र? खानपिन भयो र? ए ल यतातिर नि हुनुहुन्छ है यहाँ चाहिँ अब थुप्रैजना चाहिँ। अनि हामी चाहिँ अब खाना खाइसक्यो हो। अनि त्यसपछि चाहिँ हामी चाहिँ यहाँ एकैछिन अब रमाइलो गर्छ हेरौँ अब के के छ। ओहो ल आरु भाइ नाच्देखा ल भाषै ल।
ए म त राजा ए उनी त नानी हो, आज एउटी
लानी हो मिरमिरेको घाम, मिरमिरेको घाम लाग्ने जोबान तिम्रै हो राम। ल यहाँ जन्ती पार्टीहरूले चाहिँ रमाइलो गर्नुभएको छ यहाँ पाल्पाको जल्पामा आएर चाहिँ। एउटी पाल्पाली लानी हो मिरमिरेको घाउ। अनि यता चाहिँ अब खाना खाँदै हुनुहुन्छ, यता चाहिँ अब रमाइलो गर्नुभयो। ल यहाँ चाहिँ थुप्रैजना हुनुहुन्छ है। ओहो ल हाम्रो डानु मामा पनि हो कि सिङ्गरमा चाहिँ। खै कि यहाँ नाच्नेहरू खै र राम दाई? ल ल ल ल
ए कस्तो कुरा के भएको थाहा छैन र भूपेनको नभएको।
रामले डान्स हानिदिनु न के हो र?
कसैलाई के भएर गएको थिएँ?
ए एउटा कुरा नगरी भए छैन, तिनटा भाउजू
नहिँदै थाहा छैन। ओहो! ल हाम्रो भुपे मामाको डान्स नै हेर्न सक्नुहुन्छ हजुरले चाहिँ। खैरो आवाजै आएन है भर्खर त।
नयाँ जाल बुनिदिन्छु फोन गरेर।
ओहो! मिरमिरेको घाम लर्के जोबान। ल यता चाहिँ हाम्रो अङ्कलहरू पनि नाच्नु भएको छ। हानिराखौ कि ल, यता फर्केर नाच्नु न। ल हाम्रो सन्दीप अङ्कलको डान्स हेर्ने खतरा। यतिको चाहिँ हुन पर्यो है जन्तीको जोस चाहिँ। भेना नाच्नु न भएन कि, हुन पर्यो नि सबैजना। हाम्रो पुसै पनि हो कि रे।
यतैबाट कटाउँछु नाका।
मिरमिरेको घाम। ल हाम्रो यता बाजेले नाच्नु भयो।
बसलेको छु पुलिसलाई नि 10,000
दिएको। जो चाहिँ यहाँ चाहिँ अब जन्तीहरूले चाहिँ एकदमै बवाले रमाइलो गरिरह, अनि यता चाहिँ अब खानपिन गरिराख्नु भएको छ। अनि हामी चाहिँ अब एकैछिन रमाइलो गरिरहेको छौँ कि।
भने हजुरलाई बधाई छ, घुस दिने र लिनेलाई।
ओहो! ल दाजुभाइको डान्स चाहिँ कडा चलिरह्यो यतानिर चाहिँ। यता चाहिँ हाम्रो इन्डी पसिनी हुनुहुन्छ है। मादलमा हाम्रो अमर दाईलाई हेर्न सक्नुहुन्छ यतानिर चाहिँ। ओहो, चैत।
थाहा छैन र भाइ हो के सुदनको।
मिरमिरेको घाम लर्के जुबान तिम्रै हो राम।
सुदन गुरुङ हजुर त गाहा।
तिम्रो दुईजना नाच्न आउने होइन?
मन बनाइ गरो क्यारम त नि झर्केला बाउ पर। उताकोलाई किन सुन्नु पर्यो, यतै कुरो हामी सुन्ने त।
घोचो हान्ने हो नि घोचो।
एहे छैन कालो अझै नि सेतै छ, यो नानीको नजर यतै।
यो हो नि झाम्रे भनेको, यस्तो राम्रो गाउने हुनेछ। ओहो, यस्तो राम्रो गाउनु हुनेछ यहाँ चाहिँ हेर्नु।
एकदम एकदम टिपिकल टिपिकल चालाइजो हो यो, चालाइजो।
झाम्रे चाहिँ यस्तो बबाल गाउनु हुनेछ चाहिँ, यस्तो झाम्रे चाहिँ मैले सुनेको थिएन कि अहिलेसम्म नि, अनि बबालै गाउनु भएको झाम्रे चाहिँ। हेर्नु न पछाडि चाहिँ बबालै रमाइलो गर्नु भएको छ। अनि त्यसपछि यहाँ चाहिँ जन्तीहरू चाहिँ मिल्दा मिल्दा हाल्नु सक्नुहुन्छ। थुप्रैजना हुनुहुन्छ यहाँ चाहिँ। पाल्पा जल्पामा रहनुभएको आमासम्मले चाहिँ बबाले गाउनु भएको छ, यो रमाइलो गर्नु भएको छ।
गोलो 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 राधा राधा
अगाडि अगाडि बब्बाल झाम्रे चाहिँ, यस्तो झाम्रे चाहिँ मैले कहिले नि सुनेको थिएन, यस्तो बबाले गाउनु हुने चाहिँ यहाँ पाल्पामा चाहिँ झाम्रे चाहिँ। ल हेर्नु है झाम्रे कसरी गाउने भनेर यहाँ पाल्पालीहरूसँग सिक्ने गाइजहरू। यहाँ चाहिँ राम्रै राम्रै नाच्नु भयो है, बब्बाल रमाइलो भइरहेछ।
यामदाई।
जस बल्ल बिहाको रौनक तातिरहेको कि बिहा हो भन्ने जस्तो भइरहेको, बल्ल जस झाम्रेहरू बबालै रमाइलो गरेर अनि आदि चाहिँ उता खाइराख्नु भएको छ। अनि चाहिँ हामी चाहिँ एकदमै रमाइलो गरिरहेको छौँ, अनि हेर्न पनि सक्नुहुन्छ। जस अहिले चाहिँ हाम्रो घडीमा नि 5 5:30 भइसकेको छ। जस बल्ल जब जब रात परिरहेको बल्ल रमाइलो हुँदैछ है यतानिर चाहिँ। अङ्कल जान पऱ्यो कि नाच्न?
किन भएन कि जानु पर्यो। यति रमाइलो भएको छ, यति रमाइलो भएको छ, हेर्नु त नाचौँ नाचौँ भए एक दुई फेर म पनि नाच्नु होला यसपछि।
फेरि त बाबाले पनि त नचाउने है गोलीमेलीलाई।
पाल्पाली नानीहरूलाई चाहिँ हेर्न सक्नुहुन्छ, एउटा दुईवटा तिनवटा चारवटा हो। यता हाम्रो चाहिँ जन्ती बहिनी भएर भइहाल्यो। ल जन्ती र यहाँको पाल्पाली नानीहरू चाहिँ यहाँ नाचिराख्नु भएको छ। हेर्नु। रमाइलो चाहिँ एकदमै भइरहेको छ यहाँ चाहिँ। अनि त्यसपछि हजुरलाई पनि देखाउँदैछु, झाम्रे चाहिँ एकदम टिपिकल पारामा बस्ने रहेछ क्या। अनि त्यसपछि रमाइलो नि बबालै लागिरहेको छ। त्यसपछि यहाँको पछाडि चाहिँ नाच्नु बबालै भइरहेको छ। ठुल्बा हुनुहुन्छ, यता चाहिँ हाम्रो मन बाजे, यता कुले बाजे हुनुहुन्छ। नाच्न पऱ्यो कि बाजेहरू एकताल भए पनि? होइन होइन, नाच्न पऱ्यो कि दुई फन्का भए पनि। छोड्दिन। ल हामी चाहिँ अब घरतिर हिँड्न लागेको होइन, एकैछिन रमाइलो गऱ्यौँ। हामी चाहिँ घर आइसक्यो होइन, अब लगभग 3 घन्टाको, 3.5 घन्टामा चाहिँ घर आइने छ हामी चाहिँ वहाँदेखि चाहिँ।
अहिले चाहिँ हाम्रो घडीमा चाहिँ 12 बज्न आँटिसक्यो। हामी चाहिँ अब 6:45 बजे 8 बजीतिर हिँडेको थियो। बडा रमाइलो गर्दै आइयो गाडीमा चाहिँ।